Welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तो लेटेस्ट अपडेट भिडियो लिएर आएको छु साथीहरू। सब्सक्राइब र लाइक गरिदिनु होला भन्ने अनुरोध गर्छु। र यो रमेश भन्ने भतुवालाई तपाईँले के भन्ने र के गर्ने, यो एलिजा बुहारीको भाइको कुरा काट्दै हिँड्ने, यो तुलसा भयो होइन, अनि कुमार भयो, राजकुमार भयो, रमेश भयो, ऋतिक भयो, यिनीहरू छ नि, यो चार पाँचजना छ क्या, धेरै छैनन्, यस्तै चार पाँचजना छ क्या। अनि यिनीहरूको टिम छ भनौँ न, यिनीहरूको टिम छ क्या, अरू पनि छ यिनीहरूको। अब धेरै नाम नलिउ यिनीहरूको, मेन मेन भनेको पाँच छजना छ क्या यिनीहरू। साथै यिनीहरूलाई के भन्नु चाहन्छ र कमेन्ट मेसेज गर्नु होला। यिनीहरूले धेरै अति नै गरे कि, किनभने भाइ बुहारीको जिन्दगीमा भित्र जिन्दगी यिनीहरूलाई किन हस्तक्षेप गर्नु पर्यो भने, उनीहरू जे गरे नि के भयो, उनीहरू जे खाए नि के भयो, यिनीहरूलाई किन नाटेकुटी चाहियो? तुलसालाई, यो रमेशलाई किन चाहियो भने, राजकुमारलाई, ऋतिकलाई किन चाहिँ चाहियो क्या यिनीहरूलाई नाटीकुटी, अर्काको नाटीकुटी किन चाहियो भन्न चाहन्छु क्या म त, किन चाहियो? अति भयो क्या, अब अति भयो क्या। अर्काको भनौँ न, अब यिनीहरूलाई आइज बुहारी भाइ बुहारी मिले पनि यिनीहरूलाई त्यसमै कन्टेन्ट बनाएको छ, नमिले नि त्यसमै कन्टेन्ट बनाएको छ। अहिले भनौँ न उनीहरूको बिजनेसको हिसाब मात्रै उनीहरू भनौँ न, उनीहरू सबै ठिक भएपछि साथीहरू तपाईँलाई सम्झिरह होला कि तपाईँले उनीहरू केही गडबडी भयो होला, उनीहरू नबोलेर उनीहरू नछुटिने ला हो कि भनौँ न, जस्तै उनीहरू नबोलेर नछुटिने ला हो कि भनेर। बुहारी नेपाल अस्ति नै भनेपछि मैले नेपालमै छ, कहीँ पनि छैन, नेपालमा आएपछि बुहारी त्यो भन्दै थियो तुलसाले, नेपाल कसरी आओस् हेर्नु त, नेपाल कसरी आओस् हेर्नु त, त्यसको नाम मैले कतिवटा उजिरहेको, त्यसको बाउको सम्पत्ति हो नेपाल, त्यसको बाउको प्रपर्टी हो, जग्गा हो नेपाल। नेपाल भनेर जो पनि आउनु सक्छ, किनभने बुहारी भने त आफ्नै घरमा आएको, किनभने पाकिस्तानको चेली हो बुहारी, माइती हो, यता चाहिँ आफ्नै घर हो, किनभने आएको आफ्नो घर हो नि त नेपाल, अनि आफ्नो घरमा आउनु नपाउने भने, अब ठुल्ठुलो कुरा यो तुलसा, हेर बहिनी, हेर नानी तुलसा, मैले तँलाई के भन्नु भने अर्काको कुरा काट्ने छोड बहिनी, हेर नानी, आफ्नो बिजनेस गर, तेरो फलोवर्स पनि बढ्यो होला, तेरो अब फ्यानहरू पनि बढ्यो होला, अब राम्रोसित आफ्नो व्यापार गर र अर्काको त्यो कुरा काट्नु छोड क्या, त्यही टपिक्समा भिडियो बनाएको छ। अब यसलाई अब फलो आएन यसको, भनौँ न यसको भ्युज आएन भने, यसको टिकटकमा लाइक आएन भने यसले चाहिँ त्यही विषयमा लिएर कुरा गरेर फेरि निकाल्छ के। अब बुहारी नानी त मुसलमान पर्यो होइन, मुसलमान कन्ट्री हो त्यो, मुसलमान पर्यो, त्यस कारण मुसलमानलाई भनौँ जे पाइ त्यही भन्ने, कहिले उसको बहिनीको माथि भिडियो बनाएर भन्ने, कहिले उसको माथि भिडियो बनाएर भन्ने, ढोङ्गे केटी जे पाइ केटी हो, म त्यस्तो शब्द पनि बोल्नु आउँदैन, त्यो नराम्रो शब्द बोल्दा छ बुहारीलाई, त्यस्तो बोल्नु पनि आउँदैन, कहिले त्यस्तो भन्ने, कहिले के भन्ने, मैले बारम्बार भिडियो राखिरहेको छु साथीहरू होइन। त्यो रमेशको तपाईँलाई थाहा पनि छ, तपाईँले यसरी माया गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्दैन? मलाई त फिटिकै मन परेको छैन कि अर्काको कुरा काट्ने होइन नि त भाइ। आफ्नो हेर रमेश तँलाई पनि हो भने आफ्नो गरेर खा, त अस्ट्रेलियामा छ, कुन चाहिँ कुनामा छ, कुन चाहिँ भित्तामा छ होइन, सबै हामीलाई पनि थाहा छ, तैँले के के गरिरहेको छ काम, तेरो के हो काम, सबै थाहा छ भाइ। हाम्रो साथीहरू पनि छ, हाम्रो भनौँ न हाम्रो सबै ठाउँमा छ क्या, तैँले नसिका क्या, त मात्रै एक्लो चाहिँ अस्ट्रेलियामा चाहिँ राज गरेर बसे जस्तो कुरा नगर क्या फुच्चे, कुरा सुन। त भिडियो बनाउँदा तेरो लाइभमा गयो भने पनि तैँले माथि आउँछ, त बोल्नु नसके तैँले ब्लगबाट झार्छ क्या, त जस्तो होइन क्या हामी, बुझिस्? म भनेको त्यस्तोमा पर्दैन क्या, बुझिस्? त्यस कारणले गर्दा विचार गरेर बोल भन्न चाहन्छु क्या, जसलाई बोल्दा पनि विचार गरेर बोल के, बस्नु पायो भने ट्याक्क नबस, बोल्नु पायो भने ट्याक्क नबोल के भाइ, बुझिस् रमेश? र यो तुलसा बहिनी, तिमीहरू चाहिँ अब सुध्री राम्रोसित बोल, किन गाली गर्छ? अर्काको कुरा काटेर तिमीलाई के पाउँछ? टिकटकमा गिफ्ट पाउँछ हो, त्यही भएर अर्काको कुरा काट्यो भने तिमीहरूले, नत्र कहाँ तिमीले अर्काको कुरा काट्छ भने होइन। तिमीहरूले अर्काको कुरा काटेर त्यो मेन कुरा काट्यो भने एलिजाको र आइजको कुरा नकाटी यिनीहरू चित्तै नबुझ्ने, खाएकै नपच्ने यार, यस्तोलाई के कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू? कमेन्ट म्यासेज चाहिँ गर्नु भन्नु चाहन्छु साथीहरू होइन। यस्तै यस्तै भिडियो चाहिँ म तपाईँहरूको सामु यसरी लिएर आउँछु। र अब के भन्नु चाहन्छु फेरि एकछिन एउटा भनौँ न भिडियोतर्फ जान्छु है। अब तपाईँले के भन्नु चाहन्छ त्यो रमेशलाई भन्नु सक्नुहुन्छ भत्तुवालाई है त। साथीहरू कमेन्ट मेसेज गर्नु होला कि यो भनौँ न भाइहरूको अति नै कुरा काट्यो कि यिनीहरूले होइन। यिनीहरूलाई अर्काको कुरा काटेर खानु त के पाउँछ भने यिनीहरूलाई के पाउँछ थाहा छ? म भन्छु तपाईँलाई, टिकटकमा यिनीहरूलाई गिफ्ट पाउँछ क्या, यिनीहरूको फ्यानहरू यस्तो छ कि आइस एलिजाको कुरा काट्यो भने चाहिँ यिनीहरूलाई चाहिँ गिफ्ट फाल्ने यस्तो क्या। अनि हाम्रो भाइ बुहारीलाई चाहिँ भन्छ कि भिख मागेर घर बनाएर, ए सुन खबरदार सुन, भिख मागेर घर बनाएर भनेपछि उनीहरूलाई त भनौँ न उनीहरूको यति धेरै उनीहरूको एउटा ब्रान्ड हो कि एलिजा आएको भने यति धेरै फ्यान छ कि उनीहरूको यति धेरै फ्यान छ कि सुन होइन, उनीहरूको फ्यानले चाहिँ भनौँ न उनीहरूको मन जितेर गीत दिएको हो र माया गरेर उनीहरूलाई सपोर्ट र साथ गरेको हो, बुझिस्? तैँले त त्यो जे पाइ त्यही भन्नु मिल्दैन, बुहारीलाई भिख मागेको त सक्छस् भने त भिख माग त, तँलाई कसैले पत्याउँछ? ल माग त ल, भनौँ न, ल मागेर देखा त एक महिनाभित्रमा टिकटकमा 1 करोड बनाएर देखा त म मान्छु। ल एक महिनाभित्रमा टिकटकमा 1 करोड बनाएर देखा नि तँलाई कहिले दिन्छ?
त्यसरी पैसा पाउने भए त किन जानुपर्छ अस्ट्रेलियामा भन्न, अर्काको देशमा भाडा माझ्नु किन जानुपर्छ, दुःख गर्नु किन जानुपर्छ भन् त, भाडा माझ्नु किन जानुपर्छ ल भन् त। तेरो सबै पोल खोलौँ म। तेरो तैँले के काम गर्थ्यौ पहिला सुरु स्टार्ट गर्दाखेरि? भाँडासाँडा माझ्ने, झाडु लाउने, पोछा लाउने होइन, तेरो त्यही काम गर्थ्यो होइन पहिला? ठुलो पल्टिन्छ फुच्चे। अहिले अलिकति गतिलो काम, राम्रो काम पाएको अहिले त्यही भएर ठुलो पल्टिन्छ अर्काको। तँलाई त्यसरी पैसा आउने भए त तँलाई लाइभमा बसेर त्यसरी पैसा आउने, तैँले त रात दिनै नसुतिकन लाइभ बस्थ्यो होला। भाइ बहिनी त भनौँ न एकछिन एकछिन फुर्सद आएर बस्थ्यो पहिला होइन। अब उनीहरूको फ्यान हेरेरै लाइभ आओस् र एलिजा र भाइको चाहिँ एकदम राम्रो जोडी होस्, राम्रोसँग मिलेको हेर्नु चाहन्छ, बुझिस्? त जस्तो कुरा काट्ने त्यस्तो खालको होइन, बुझिस्? त्यस कारण के भन्न चाहन्छु भने अहिले पनि भन्छ एलिजा र भाइ बुहारीको भनौँ राम्रो भइसकेको छैन, नेपालमै छ यो कुरा चाहिँ। अब अहिले मेरो लाइभ मात्रै आएको छैन होइन, 2-4 दिन भयो, जस्तै 2-4 दिन भयो, धेरै भएको छैन त आइरहेको छ। किनभने उनीहरू अहिले किनभने घरमै छ क्या तपाईँको, उनीहरू काम छ, उनीहरूको बिजनेस छ भनौँ न। अब गरिमैनाको लुगाहरू चाहिँ आर्टिकलहरू झिकालिरहेको छ भाइ बुहारीले होइन। अब त्यसमा चाहिँ अब भनौँ न, अब कुन दिन भिडियो पनि बनाउँछ हेर्नु, मैले भनेको छ कुन दिन भिडियो पनि बनाउँछ होइन, तपाईँले हेर्नु सक्नुहुन्छ होइन। मैले झुटो कुरा बोलेको होइन, म त्यस्तो झुटो कुरा बोल्ने मान्छे पनि होइन। म त किन भाइलाई र बुहारीलाई त एकदमै धेरै माया गर्छु, उनीहरूको उन्नति प्रगति अझै हेर्नु चाहन्छु। उनीहरूले अझै यही यस्तै यस्तै ब्रान्ड चाहिँ नयाँ नयाँ उनीहरूको सपोर्ट ब्रान्ड चाहिँ ल्याओस्। यस्तै स्यान्डो भयो, गरिमानामा स्यान्डो चल्दैछ, स्यान्डो भयो, टी सर्ट भयो होइन, अनि फुल के भन्छ आउटर टी सर्ट भयो, यस्तो होइन। यस्तो त फेरि भाइ बुहारीले आफ्नै नामको ब्रान्ड मात्रै ल्याओस् भन्ने चाहिँ मलाई चाहन्छु होइन। किनभने भाइ बुहारीले उन्नति तरक्की गर्यो भने एउटा नेपालको गौरव पनि हो क्या, नेपाल चिनाउनु पनि हो नि त। किनभने नेपालको मान्छेले नेपालमा के उत्पन्न गर्यो भने त्यो पैसा कहाँ जान्छ भने भाइ बुहारीले होला नि विदेशमा गइरहेछ, दुबई इन्टरनेसनल बिजनेस गरिरहेको छ भाइले, कतार, दुबई, मलेसिया, साउदी हुँदै भोलि अमेरिका जाला, अस्ट्रेलिया जाला, कता कता जाला। अनि त्यो पैसा कहाँ फर्केर आउँछ? डलर नेपालमा आउँछ। अनि त्यो भनेको के हो? देशलाई धनी बनाउने काम गर्दैछ भाइले। र सानो धेरै वर्ष नपुगेको भाइ भनौँ, 23-24 वर्ष नपुगेको भाइले यति धेरै राम्रो काम गरिरहेको छ। उनीहरू 23 22-23 वर्षको भाइले यति धेरै राम्रो काम गरिरहेको छ, त्यही पनि उनीहरूलाई जलन हुने, यो रमेशलाई, यो तुलसालाई, यो राजकुमारलाई, यो रोशनलाई, यो कुमारलाई, यिनीहरू छ कि यिनीहरूलाई एकदमै जलन हुन्छ कि यिनीहरूलाई हाम्रो भाइहरूको उन्नति प्रगति देखेर जलन, जति जलन गर्छ हेर सबैजनालाई, तुलसा, रमेश, तिमीहरू सबैजना छ नि, जति जलन गर्छ हाम्रो भाइ बुहारीको त्यति नै उन्नति, त्यति नै प्रगति हुन्छ, तिमीहरूको त्यति नै दुर्गति हुन्छ, बुझिस्? त्यस कारणले गर्दा म के भन्छु, अर्काको कुरा काट्नु छोड क्या भाइ, छोड अर्काको कुरा काट्नु। आफ्नो बिजनेस, आफ्नो व्यापार के गरिरहेको छ अहिले, तैँले काम गर्छ होइन, कामतिर फोकस गर क्या त। अनि तुलसा के गर्छ भने तुलसा बिजनेस गर्छ, बिजनेसतिर फोकस गर्छ क्या। मान्छेलाई भ्रम फैलाउने, नभए नभए कुरा गर्ने र भनौँ न आयुष एलिजाको त्यो फ्यामिलीलाई त केही पनि फरक पर्दैन भनौँ, मेम्बरलाई केही पनि फरक पर्दैन। फरक पर्ने भने आयुष एलिजा जसले हेर्छ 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 गर्छ त्यसलाई मात्रै फरक पर्छ। कहिले भन्छु न डिभोर्सको फोटो ल्याइदिन्छु म भन्छ, कहिले म के अरे त्यो मान्छे नै ल्याइदिन्छु बोल्नेमा भन्छ एक हप्ताभित्र। त्यस्तो झुटो कुरा नबोल है रमेश, मैले भनेको छु, यस्तो झुटो कुरा नबोल, जनतालाई त भ्रम नपार क्या भाइ। त तँलाई कति भन्ने भाइ यार, तँलाई कति भन्ने भाइ यार। त राम्रोसितले काम गर, त पनि उन्नति गर, त पनि प्रगति गर। म त्यस्तो डाँडे होइन क्या, म के भन्छु नि, म चाहिँ तुलसालाई नि भन्छु उन्नति गर, प्रगति गर, तर अर्काको उन्नति प्रगतिमाथि तिमीहरू डाँड नगर न भाइ। जे पाइ त्यही भनेर भिडियो नबनाइदिनु यार। तिमीहरूको केही फाइदा छैन यार, उनीहरूले ऊ आफ्नै दुःख गरेर खाइरहेको छ, यति लाखौँ करोडौँ जनताको मन जितिरहेको छ, त्यही पनि तिमीहरूलाई चाहिँ सुख शान्ति पाएन है अर्काको उन्नति देखेर। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू मेरो च्यानल होइन साथीहरू, सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म चाहिँ भनौँ बिदा हुन चाहन्छु होला साथीहरू न। र मलाई बोरिङ पनि लाग्छ होला, यसले धेरै लामो भिडियो बनाउँछ, यसले भिडियो हाल्छ भनेर त्यस्तो बोरिङ चाहिँ नमान्नु होला। मैले यो लगभग लगभग भनौँ न त्यो बढी म 10-12 मिनटकै भिडियो बनाउँछ, त्योभन्दा म त कमकै बनाउँछ साथीहरू। यसरी माया गर्नु र यसरी मलाई पनि यसरी नै सपोर्ट गर्नु भन्नु चाहन्छु होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी होइन। बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। आज म्यासेज र कमेन्ट चाहिँ गर्नु होला है।